नमस्ते नानी बाबुहरू, आज हामी कक्षा 12 मा रहेको लिटरेचर सेक्सनको सर्ट स्टोरिज अन्तर्गत रहेको The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun भन्ने कथाको नेपाली रूपान्तरण सुन्दैछौँ। ध्यान दिएर सुन्नुहोला। अरू कथाभन्दा यस कथाबाट हामीले छुट्टै प्रकारको आनन्द अनुभूति गर्नेछौँ। यस कथाका लेखक हुन् शङ्कर लामिछाने। उनले त्रिचन्द्र कलेजमा अध्ययन गरेर साथै 22 वर्षको उमेरदेखि नै सरकारी र प्राइभेट संस्थामा काम गर्न थाले। उनले परम्परागत कथा लेख्ने शैलीलाई परिवर्तन गरे। उनका कथा प्रतीकात्मक, बिम्बात्मक तथा पौराणिक र आधुनिक सन्दर्भहरू मिश्रित हुन्छन्। यो The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun शीर्षकको अर्थ आधा आँखा बन्द गरेका बुद्ध र बिस्तारै अस्ताउँदै गरेको सूर्य भन्ने बुझिन्छ। यस कथामा दुईजना पात्रहरू छन्, विदेशी पर्यटक र नेपाली गाइड। यो कथा पुरै मोनोलग अर्थात् मनोवाद हो। यसमा यी दुवै पात्रहरू मनभित्रै बोल्छन्। यो कथामा लेखकले स्ट्रिम अफ कन्सियसनेस टेक्निक अर्थात् स्वच्छन्द तरिकाले अविरल बगिरहने, विराम र अल्पविरामको कम प्रयोग गरिने, साथै पात्रले स्पष्ट रूपमा आफ्नो सोचाइ राख्न मिल्ने खालको साहित्यिक प्रविधि प्रयोग गरेका छन्। अब लागौं कथातर्फ है त। सुरुमा टुरिस्टले नेपाली गाइडलाई सम्बोधन गर्दै भन्छन्, तिम्रो देश घुम्न पाउँदा पश्चिमी टुरिस्टलाई अत्यन्तै खुसी लाग्छ। वरिपरि पहाड, पर्वत, भन्ज्याङ, गल्छी भएको ज्यामितीय तरिकाले बनिएका खेत, रातो, पहेँलो र सेतो माटोले बनिएका घरहरू र सुगन्धित हावा भएको पवित्र काठमाडौँ उपत्यका टुरिस्टका लागि बस्न र घुम्न साँच्चै नै स्वर्ग जस्तै ठाउँ छ। हाम्रो देशको अथाह ठूलो समुद्र र आकाशभन्दा यो ठाउँ अत्यन्तै रमणीय छ। तिमी नेपालीहरूले हामी पश्चिमालाई धेरै कुरा दिएर गुण लगाएका छौ। हामीलाई पुराण, धातुका भाँडा, हस्तीहाडका गरगहना, पात तथा तामाका भाँडामा लेखिएका ग्रन्थहरू दियौ। संस्कृति, ज्ञान र सभ्यता दियौ। तिमीले लिने भन्दा बढी दिएका छौ। म यहाँ आउनुभन्दा अघि हाम्रो पुस्तकालयमा तिम्रो देशको इतिहास पढेको छु, बुझेको छु। अहिले स्वयम्भूनाथ भएको ठाउँमा कमल फूल फुल्थ्यो। मञ्जुश्रीले खड्गले काटेर चोभारबाट पानी बाहिर निकाले। यहाँका बौद्ध भिक्षुहरू कपाल मुण्डन गरेर भिक्षा माग्छन्। उनीहरूको आधा आँखा चिम्लेर हेर्ने स्वभावले शुद्ध शान्ति र पवित्र कुराको अनुभूति दिलाउँछ। तिमीहरू बस्ने घर काठका विभिन्न चित्र र गरगहनाले भरिएको एउटा सुन्दर मन्दिर हो। यहाँ कलाकार छन्। यहाँ आर्यन, अनार्यन, हिन्दू र बुद्ध धर्मावलम्बीहरू बस्छन्। बुद्धले जन्म लिएको यो माटो साह्रै पवित्र छ। टुरिस्ट अगाडि भन्छन्, उनलाई नेपाली तथा नेवारी खाना र यहाँको परिवेश मन पर्यो। यहाँको मोमो, रक्सी अनि हुक्का अविस्मरणीय छन्। अंशु वर्माले भ्रिकुटीलाई विदाई गर्दा पठाएका कुराहरू धेरै थिए। धुवाँले भरिएको कोठामा एकजना आमाले हुक्का तानेको र तात्तातो मोमो खाँदा हजुरबाउको जिब्रो पोलेर नाति हाँसेको तथा हजुरबाउले नातिलाई गाली गरेको यथार्थ नेपाली चित्रको स्वाद कुनै पनि पुस्तकमा वर्णन गर्न सकिँदैन। तिम्रो देश धन्य छ। कुनै पनि किताबमा नपाउने अर्को कुरा यहाँका मानिसहरूको अनुहारमा देखिएको मुस्कान हो। यहाँका मानिसको मुस्कानले हामीलाई उनीहरूकै परिवारका मानिसलाई स्वागत गरे जस्तै देखिन्छ। यो राम्रा आँखाहरूले भरिएको ठाउँ हो। झ्यालमा बनिएका आँखाहरू, ढोकामा चित्रित आँखाहरू, बौद्ध स्तूपका आँखाहरू र पहाडका बीचबाट हिमालले चियाएर हेर्ने आँखाहरू यहाँका उल्लेखनीय आँखाहरू हुन्। यी सबै आँखाहरूलाई बुद्धका आधा बन्द भएका आँखाले सुरक्षा दिएको छ। संसारका सबै इतिहासका किताब विनाश भए पनि तिम्रा आँखाले फेरि नयाँ संस्कृति र सभ्यता प्रारम्भ गर्न सक्नेछ। टुरिस्ट अझै थप्छन् कि अर्को दिन उनलाई त्यस्तो एकान्त ठाउँमा रहेको गुम्बामा जाने मन छ जहाँका आँखामा सूर्यास्तको सुनौलो र आकर्षक दृश्य देख्न पाइयोस्। उनी अरू कुनै पनि आँखासँग दाज्न नमिल्ने, कहिल्यै नबिर्सिने सुन्दर सिङ्गो आँखा हेर्न चाहन्छन्। यो सबै कुरा सुनेर नेपाली गाइड भन्छन्, यो चोभारको पहाड हो।
मञ्जुश्रीले यहीँबाट खड्गले काटेर बागमती नदीको पानी उपत्यका बाहिर जाने बाटो बनाएका थिए। यहाँ एउटा ढुङ्गामा एकजना कलाकारले चरा र मन्दिरको चित्र बनाएका छन्। यो गाउँको बीचमा आदिनाथको मन्दिर छ। यो मन्दिरको प्राङ्गणमा शिवजीको मूर्ति, बुद्धको मूर्ति र ओम मणि पद्मे हुँ कुदिएका मानेहरू छन्। यसले यहाँको धार्मिक सहिष्णुता उजागर गर्छ। गाइड भन्छन्, आज म तिमीलाई यस्तो घरमा लान्छु जुन घरको दृश्य तिमी कहिले पनि बिर्सिने छैनौ। यो घरमा न त मोमो पाक्छ, न धुवाँले घर नै भरिन्छ, न त भ्रिकुटीको दाइजोको बारेमा यहाँ कुनै प्रकारको गफ हुन्छ। यहाँ त एउटा गरिब किसानको पोलियो लागेर अशक्त भएको बालक बस्छ। त्यो बालकको पुरै शरीर काम नलाग्ने छ। ऊ हात हल्लाउन, खाना चबाउन र थुक्न पनि सक्दैन। उसका आँखाका कारणले ऊ जीवितै छ जस्तो देखिन्छ। उसका आँखामा सम्यक दृष्टि छ या छैन मलाई थाहा छैन। अन्य मानिसका आँखा खुसी हुन्छन्, रिस प्रकट गर्छन्, तितो गुलियोको प्रतिक्रिया दिन्छन्, तर यस बालकको हेराइ सधैँ उस्तै छ। दिमागले हात खुट्टा चलाउन आदेश दिए पनि उसका शरीरका कुनै पनि अङ्ग चल्दैनन्। नजिक आएर हेर, उसका परिवारले तिमीलाई डाक्टर ठान्छन्, तिमीले त्यस बच्चालाई ठिक गर्छौ होला भन्ने ठान्छन्। तिमी यहाँ बसुन्जेल उनीहरू खुसी हुन्छन्। गाइड अगाडि भन्छन् कि त्यस केटाको एउटी बहिनी छिन् जसको शरीरका सबै अङ्गले काम गर्छन्। उनी बामे सर्दै जे पाउँछिन् टिपेर खान्छिन्। एक दिन उसकी आमाले ती बहिनीलाई गाली गरेको सुनेर त्यो केटाको अनुहारमा भिन्नै चमक देखियो। ऊ बोल्न त सक्दैन थियो, तर उसले यस्तो भन्न खोजे जस्तो लाग्थ्यो, आमा लड्दा कति मजा आउँछ तपाईलाई के थाहा। हरियो घाँसमा घिस्रेर घुँडाबाट रगत बग्दा दुखेर सहयोगका लागि रुँदा आउने आनन्दको अनुभव कति मिठो होला। उनले आगोले पोल्छ, पानी नरम हुन्छ, सिसा खस्दा फुट्छ, सिस्नोले छालामा फोका उठ्छ, बियरले मात लाग्छ, लड्दा हड्डी भाँचिन्छ भन्ने कुरा जानेकी छिन्। उनलाई मान्छे मर्दा रुन र अरू हाँस्दा हाँस्न आउँछ। उनलाई अरूले जिस्क्याए भने उनी तिनीहरूलाई हिर्काउन र कसैले उनको सामान चोरो भने बदलामा उसको सामान चोर्न सक्छिन्, तर म भने ओठ हलाउन पनि सक्दिन। गाइड भन्छन्, यी यस्ता आँखा हुन् जुन हेर्छन् तर केही पनि देख्दैनन्, आफ्नो भावना प्रकट गर्न सक्दैनन्। यी हिमालले घेरिएका त्यस्ता आँखा हुन् जहाँ वर्षामा धान र हिउँदमा गहुँ फल्छन्। यी आँखाले तिमीलाई स्वागत गर्छन्। बुद्धको आँखामा अस्ताउँदो सूर्यको देखिने परावर्तित किरण जस्तै यी आँखाहरू सुन्दर छन्। यसरी यस कथामा टुरिस्टले आँखालाई राम्रो भावनाले देखेको र विदेशी पर्यटकहरू यसमा आकर्षित भएको र साथै गाइडले यी आँखाभित्र दुःख र समस्या लुकेको कुरा प्रकट गरेको पाइन्छ। हवस् त, धन्यवाद। तपाईलाई यो पाठ कस्तो लाग्यो? यदि यो पाठ मन पर्यो भने एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, साथै यो च्यानल सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।